नमस्ते, सुनौलो नेपाल.com हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा सुनौलो नेपाल.कमको सुनौलो अतिथि कार्यक्रममा आज हामीसँग प्रवासी नेपाली मञ्च युएईका अध्यक्ष श्याम कँडेल हुनुहुन्छ। के हो प्रवास, लामो समयदेखि प्रवासमा रहेर सामाजिक क्षेत्रमा काम गर्दै आउनुभएका कँडेल हाल प्रवासी नेपाली मञ्च युएईका अध्यक्ष हुनुहुन्छ। वास्तवमा प्रवासी नेपाली मञ्च के हो, युएईमा नेपालीहरूको अवस्था कस्तो छ लगायतका विविध विषयहरूमा आज हामी उहाँसँग कुरा गर्दैछौँ। श्यामजी, यहाँलाई सुनौलो नेपाल.कममा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ हाल प्रवासी नेपाली मञ्च युएईको अध्यक्ष हुनुहुन्छ होइन? प्रवासी नेपाली मञ्च युएई के हो, यसको बारेमा केही प्रश्न पारिदिनुहुन्छ कि?
धन्यवाद। प्रवासी नेपाली मञ्च चाहिँ विश्वभरि करिब करिब 40-50 वटा देशमा फैलिएको एउटा सङ्गठन हो र हाम्रो त्यसै गरी हाम्रो युएईमा पनि हामीले एउटा प्रवासी नेपाली मञ्च भन्ने विगत 10 वर्षदेखिबाट यहाँ स्थापना भएर हामीले यसलाई सञ्चालनमा ल्याएका छौँ। यो एउटा सामाजिक संस्था हो। विशेष गरी प्रवासमा रहेका नेपालीहरूको हक हितको लागि, अधिकारको लागि यो सङ्गठन चाहिँ क्रियाशील छ र हामीले विगत 10 वर्षदेखिबाट विभिन्न खालका सामाजिक कामहरू यहाँ गर्दै आइरहेका छौँ र यो एउटा सामाजिक संस्था नै हो, नेपालीहरूको हकहितको लागि खोलिएको संस्था हो। धन्यवाद।
हजुर, यसका उद्देश्यहरू अब सामाजिक हकहितको लागि भन्नुभयो होइन, उद्देश्यहरू त हकहितकै कुरा भए र अहिलेसम्म प्रवासी नेपाली मञ्चले युएईमा गरेका त्यस्ता उदाहरणीय कामहरू र तपाईँको कार्यकालमा भएका विशेष उदाहरणीय कामहरूको बारेमा केही प्रश्न पारिदिनुहुन्छ कि?
हाम्रो अब वास्तवमा भन्यो भने हामीले विभिन्न खालका यहाँका सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै पनि काम गर्दै आइरहेका छौँ। यहाँ दुःख पाएका, विशेष गरी म्यान पावरले ठगेका, म्यान पावरबाट पीडित भएका, कम्पनीहरूबाट लखेटिएका, घाइते भएका, त्यस्ता खालका धेरै नेपालीहरूलाई हामीले चाहिँ सहयोग गर्दै आइरहेका छौँ। अब अहिले यहाँ नामै उल्लेख गर्ने हो भने धेरै नामहरू छन्, त्यस कारणले गर्दा यो उल्लेख गरेर सम्भव पनि छैन। तर हामीले राजदूतावासको सहयोगमा, यहाँका सङ्घ संस्थाहरूको सहयोगमा यहाँ दुःख पाएका, विभिन्न खालका समस्याहरू झेलेर बसिरहेका दिनानुदिन नेपालीहरू धेरै हाम्रो सम्पर्कमा आइरहनु भएको छ र हामीले सकेको सहयोग, आर्थिक खालका सहयोगहरू, अन्य सङ्घ संस्थाहरूको तर्फबाट सहयोग लिने कुराहरूमा हामीले हरेक ठाउँमा हाम्रा साथीहरूलाई परिचालन गरेका छौँ। हाम्रो सङ्गठनले पनि सक्दो के गर्न सकिन्छ भनेर हाम्रा छलफलहरू हाम्रा कमिटीहरूमा, हाम्रा साथीहरूको बिचमा हामीले त्यो छलफलहरू चलाउँछौँ र यदि यहाँबाट सम्भव हुन्छ भने हामी यहीँबाट गर्छौँ। यदि यहाँबाट सम्भव नहुने खालका समस्याहरू छन्, देशभित्रका समस्याहरू पनि यहाँ हुन्छन्, देशमा नै समाधान गर्नुपर्ने समस्याहरू छन् भने हामीले हाम्रो नेपालमा रहेका विभिन्न संस्थाहरू, मानवाधिकारवादी संस्थाहरू, प्रहरी प्रशासनहरूदेखि लगायत हाम्रा मजदुर सङ्गठनहरू, जी फन्ड, हाम्रो अब पार्टीहरू, राजनीतिक दलहरू, सरकार सबैसँग सहकार्य गरेर उहाँहरूसँग हामीले चाहिँ सूचना पठाउने र ती मान्छेहरूलाई उद्धार गर्ने, सहयोग गर्ने, उनीहरू पीडितहरूलाई सहयोग गर्ने कुराहरूमा हामी निरन्तर क्रियाशील छौँ।
हजुर। जस्तो अब तपाईँ लामो समयदेखि युएईमा रहनुभयो होइन, अब संस्था पनि लामो समयदेखि चल्यो र विशेष गरेर तपाईँहरूले सामाजिक क्षेत्रमा धेरै मान्छेहरूले फेस गरेको र धेरै मान्छेहरूले भोगेका त्यस्ता जटिल समस्याहरू कुन कुन समस्याहरूलाई बढी पाउनुभयो?
सर्वप्रथम त के हो भने यो घरेलु कामदार हैन, जुन चाहिँ यहाँको श्रम कानुन अन्तर्गत पर्दैन, जुन चाहिँ एउटा बाहिर कानुनभन्दा, यहाँको श्रम कानुनभन्दा बाहिर रहेको एउटा चाहिँ कामदारहरू हो, घरेलु कामदारहरू।
हजुर।
त्यो घरेलु कामदारको समस्या एकदम जटिल छ। त्यो चाहिँ कस्तो भने विशेष गरी नेपालबाट ल्याउँदैमा ती मान्छेहरूलाई समस्या पारेर ल्याइएको हुन्छ। यहाँबाट जुन चाहिँ राजदूतावासबाट एटेस्टेड गरेर गएका मान्छेहरू दलालीको चङ्गुलमा नफसेका र सिधा सरकारको नियम कानुनहरू पालना गरेर ल्याइएका मान्छेहरूमा त्यो समस्या छैन। जो चाहिँ लुकाइ छिपाइकन विभिन्न देशबाट यहाँ आएको छ, दलालीहरूले ठगेर यहाँ ल्याइएको छ, त्यस्ता खालका मान्छेहरूमा चाहिँ बढी समस्या छ। त्यो भनेको डोमेस्टिक वर्कर नै हो, भन्नाले घरमा काम गर्ने मान्छेहरू, ड्राइभर, हाउसमेड यी लगायतका मान्छेहरू छन्।
हजुर। घरेलु काम।
र अरू बाहिरी पनि मान्छेहरूमा समस्या नभएको होइन।
हजुर।
जस्तो अहिले चाहिँ युएईमा धेरै कम्पनीहरू बन्द भएको अवस्था, अनि साहुहरू भागिरहेको अवस्था, अनि कतिपय चाहिँ अब ल्याबर कोर्टमा गएर होइन त्यहाँ गएर चाहिँ केस हाल्ने र तर त्यो केस चाहिँ 1-2 वर्षसम्म पनि त्यो छिनोफानो नहुने होइन।
उहुँ, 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 उहुँ,
र कतिपय अवस्थामा मान्छेहरूले खान त्यो केस लड्दा लड्दै पैसा पनि सकेको र केस जितिसकेपछि पनि साहु भागेको कारण गर्दाखेरिमा ती मान्छेहरू चाहिँ तपाईँको अलपत्र परेको अवस्था छ।
उहुँ, उहुँ। जस्तो यहाँ लेबरहरूले केस लड्ने एउटा प्रक्रिया छ होइन, यो लामो हुँदा चाहिँ धेरै श्रमिकहरूलाई खान बस्न समस्या के कस्तो हुन्छ?
हजुर।
यो केस लड्ने चाहिँ कतिपय अब समस्यामा परेका नेपालीहरूले केस लड्न चाहनुहुन्छ होला होइन, उहाँहरूलाई केस लड्ने सन्दर्भमा तपाईँले देखे भोगेका अनुभव गरेका के के लाग्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो कस्तो छ भन्नुहुन्छ भने हाम्रो नेपाल सरकारले यस्ता पीडित मान्छेहरूको लागि खाना बस्नको लागि कुनै खालको सहयोग गरेको देखिँदैन।
हजुर।
इभन एम्बेसीले चाहिँ अब महिलाहरूको हकमा एउटा सेल्टरको व्यवस्था गरेको छ।
उहुँ, उहुँ,
त्यो चाहिँ घरेलु कामदारमा आएका महिलाहरूलाई र अरू पनि महिलाहरूलाई महिलाको लागि चाहिँ त्यो व्यवस्था गरेको देखिन्छ।
उहुँ,
र कतिपय महिलाहरू त तपाईँको त्यहाँ पनि आउन सक्दैनन्, जति सम्पर्कमा छ सामाजिक सङ्घ संस्थामा काम गरेका साथीहरूले ती महिलाहरूलाई ल्याएर यहाँ छोडिदिन्छन्, एम्बेसीमा ल्याएर छोड्ने र एम्बेसीको जिम्मामा दिइसकेपछि एम्बेसीले पनि राम्रो तरिकाले उहाँहरूलाई केयर गरेर राखेको छ।
उहुँ, हजुर। उहुँ,
त्यो सेल्टरमा हामी पनि बेला बेलामा त्यहाँ भिजिट गरेका छौँ, त्यहाँ हेर्दाखेरिमा राम्रै व्यवस्था गरेको देखिन्छ।
उहुँ, उहुँ, उहुँ,
तर पनि ती महिलाहरू घर फर्किने बेलामा उनीहरूलाई टिकटको व्यवस्था गर्नको लागि र अन्य जस्तो केस लड्नको लागि चाहिँ हरेक समस्याहरू चाहिँ परेको देखिन्छ।
उहुँ, उहुँ,
अब जस्तो अरू युवाहरू जो चाहिँ पुरुषहरूको हकमा भन्नुहुन्छ भने उहाँहरूलाई दूतावासबाट पनि खासै त्यस्तो आर्थिक रूपमा सहयोग, बस्नको लागि खानको लागि सहयोग भन्ने कुरा छैन, अहिलेसम्म त्यो देखिँदैन।
हजुर। छैन। अँ,
र उहाँहरूलाई चाहिँ अन्य सामाजिक संस्थाहरूले, हाम्रो जस्तै संस्थाहरू अरू धेरै संस्थाहरू पनि यहाँ हुनुहुन्छ छ र अरू साथीहरूले पनि सहयोग गरिरहनु भएको छ र हामी पनि त्यसै गरी सहयोग गरिरहेका छौँ।
हजुर। उहुँ,
यो भनेको वास्तवमा हामीले पनि यहाँको के अरे ल्याबर कानुनदेखि लिएर गएर यहाँको हरेक स्थानीय कानुनहरूलाई हेरेर हामीले केसम्म सहयोग गर्न सक्छौँ त्यो मात्रै सहयोग गर्ने हो।
हजुर। उहुँ,
सबै खालका सहयोगहरू हामीले गर्न सक्दैनौँ। हामीले उसलाई चाहिँ इमिडिएट चाहिने चिजहरू के के हो, बेसिक निड्सहरू, तुरुन्तै तत्काल चाहिने समस्या उसका के के छन् त्यो समस्याहरूमा हामीले समाधान गर्ने हो।
उहुँ, उहुँ, हजुर। उहुँ,
अन्य कानुनी समस्याहरूमा हामीले केही पनि गर्न सक्दैनौँ।
उहुँ,
त्यो चाहिँ सरकार, यहाँको सरकार, यहाँको कानुनले गरेपछि मात्रै आर्थिक कुनै समस्या छ भने हामीले चन्दा स्वरूप अलिअलि केही सहयोग गर्ने मात्रै हुन्छ।
उहुँ, उहुँ,
त्यसैले महिलाहरूलाई भन्दा पुरुषलाई चाहिँ यहाँ समस्यामा पऱ्यो भने कि त नेपालबाट नै पैसा मगाएर उसले गर्नु पर्यो होइन, यदि त्यो सम्भव छैन, अलिकति पीडित छ, उसले नेपालमै धेरै पैसा खुवाएर यहाँ आएको अवस्था छ भनेदेखि त अब उसले चाहिँ नेपालबाट पैसा मगाउने पनि अवस्था भएन।
उहुँ, केस लड्न पर्यो। उहुँ, उहुँ, उहुँ,
कतिपय केसमा त मान्छेहरू आत्महत्या गर्ने होइन, अब कतिपय मान्छेहरू तपाईँको चाहिँ पागलै हुने त्यो स्थिति पनि हामीले देखेका छौँ।
उहुँ, हजुर। अँ, उहुँ,
अहिले पत्रिकामा पनि आइरहेको छ, एकजना मान्छे चाहिँ ऊ चाहिँ अब कसैले गाडीले हानेर के के गर्यो, अहिले मानसिक तनावमा छ, उसको चाहिँ तपाईँको मानसिक सन्तुलन ठिक छैन भन्ने पनि पत्रिकामा आइरहेको छ।
हजुर। भिजिटमै भिजिटमै। हजुर।
त्यस्तो देखिन्छ।
उहुँ,
र एम्बेसीले र अन्य सङ्घ संस्थाहरूले पनि होइन अब यस्ता केसहरूमा एउटा लिमिटेसनमा मै बसेर चाहिँ सहयोग गर्ने हो।
उहुँ,
एम्बेसीले पनि अब के गर्न सकिन्छ भनेर यहाँको चाहिँ कानुनकै सहयोगमा काम गर्ने हो भने हामी सामाजिक सङ्घ संस्थाहरूमा काम गर्ने साथीहरूले चाहिँ हामीले उसको बस्न खानको लागि सुविधाहरू के कसो छ त्यो हेर्ने हो र जानको लागि टिकटको व्यवस्थासम्म हामीले चाहिँ सकेको सहयोग गर्दै आइरहेका छौँ।
उहुँ, हजुर। उहुँ, उहुँ। जस्तो अब पछिल्लो समय नेपालमा एउटा बेरोजगारको समस्याले गर्दा र अनि यो फ्री भिसा फ्री टिकटले गर्दा त्यति धेरै डिमान्डहरू पनि नगइरहेको अवस्थामा युएई चाहिँ भिजिटको लागि खुल्ला एउटा चाहिँ रोजगारको लागि धेरै नेपालीहरू भिजिटमा आउने गर्छन् होइन। अब यहाँको चाहिँ रोजगारी पाउने सम्भावना र यो चाहिँ यहाँ आएर काम गर्न, काम खोज्न कतिको दुःख छ, के देख्नुभएको छ यहाँले?
यो एकदमै कठिन छ। पहिलो कुरो त कठिन के छ भन्नुहुन्छ भने अहिले यहाँको श्रम बजारमा धेरै मान्छेहरू बेरोजगार भएर यहीँ बसिरहेका छन्। यहीँ धेरैले आफ्नो जागिर चाहिँ गुमाउनु परिरहेको अवस्था छ।
हजुर।
ती मान्छेहरू पनि फर्केर नेपाल जान चाहँदैनन्। यहीँ सकेसम्म उहाँहरूले आफ्नो अनुभवको आधारमा, दक्षताको आधारमा, क्षमताको आधारमा आफूले चाहिँ यही श्रम बजारमा अहिले धेरै मान्छेहरू, धेरै नेपाली युवाहरू जागिर खोजेर हिँडिरहेको अवस्था छ, एउटा कुरो। दोस्रो कुरो तपाईँको जो भिजिट भिसामा यहाँ आउँदै हुनुहुन्छ उहाँहरूलाई झन् अझै बढी कठिनको अवस्था छ अहिलेको अवस्थामा।
हजुर।
त्यसैले म चाहिँ के भन्छु भने सकेसम्म यदि पहिल्यै यहाँ आएर फर्किसकेका अनुभवी साथीहरू हुनुहुन्छ भने त उहाँहरूले केही हदसम्म आफैले आफ्नै ल्याकतले, आफ्नै योग्यताले चाहिँ जागिर खोजेर बस्न सक्नुहोला। नत्र भने फ्रेस खालका मान्छेहरू यहाँ आउनुभयो भने उहाँहरू चाहिँ दुःख पाउने र अझै बढी तनाव भोग्नुपर्ने र ऋण बोकेर फर्किनुपर्ने अवस्था धेरै साथीहरूको मैले देखिरहेको छु। त्यसैले मेरो अनुरोध के हो भने यदि त्यत्रो पैसा खर्च गरेर आउनुभन्दा पहिल्यै हामीले सोचौँ यो अहिले चाहिँ कस्तो छ, जब को मार्केट कस्तो छ, यहाँको अवस्था, युएईको अवस्था कस्तो छ भन्ने विषयमा आफ्नो नजिकका आफ्ना साथीभाइहरूसँग सोधेर बुझेर मात्रै युएई आउनु हुन मेरो चाहिँ आग्रह छ सम्पूर्ण साथीहरूलाई, नेपाली युवाहरूलाई। किन भन्नुहुन्छ भने यहाँ आएर बस्नलाई पनि महँगो छ, खानालाई पनि महँगो छ, ट्याक्सी चढ्न महँगो छ।
धेरै। हजुर।
यहाँ आइसकेपछि धेरै दलालीहरूले फन्दामा पार्ने हामीले देखेका छौँ। त्यसैले त्यो दलालीको चक्करमा नेपालमा पनि पर्नुहुन्छ, फेरि यहाँ आएर पनि दलालीकै चक्करमा पर्नुहुन्छ र पछि लास्टमा फेरि फर्किनु त नेपाल नै हो, यहाँ जागिर पाउनु धेरै गाह्रो छ। त्यसैले मेरो अनुरोध के हो भने सक्नुहुन्छ भने म्यान पावर कम्पनीबाटै बरु लेगल्ली त्यहाँबाट काम खोजेर आउनुहोस्, आफूलाई इच्छा लागेको काम पाइयो भने, भने जस्तो तलब पाइयो भने आउनुहोस्।
हजुर।
तर भिजिटमा आएर यहाँ काम खोजेर चाहिँ अहिलेको अवस्थामा अलिकति गाह्रो देख्छु मैले। त्यसैले अहिलेको अवस्थामा नआउँदा नै राम्रो हुन्छ भिजिटमा।
एक त भए प्रवासका कुरा, युएईका कुराहरू होइन, अब तपाईँ जस्तो एउटा राष्ट्रको चिन्ता गर्ने, देशको चिन्ता गर्ने र देशको पछिल्लो राजनीतिक घटनाक्रम होइन नजिकबाट निहाल्नु भएको छ।
हजुर।
जस्तो यो पछिल्लो राजनीतिक घटनाक्रम, सरकारले एउटा निर्वाचन घोषणा गरिसकेको अवस्था छ होइन, अनि निर्वाचनको माहौल, मधेसी मोर्चाहरू आफ्नै ठाउँमा अडान लिएर बसेका छन्। यी सबैलाई तपाईँले प्रवासबाट नजिकबाट हेर्नुभएको छ। यो पछिल्लो नेपाली राजनीतिक घटनाक्रमलाई के भन्न चाहनु, के देख्नुभएको छ तपाईँले?
अब हेर्नुहोस्, यो धेरै लामो समयदेखि राजनीतिक परिवर्तनहरू नेपालमा हुँदै आइरहेको छ, तर हरेक परिवर्तनसँगै नेपाली जनताहरूले जति अपेक्षा गरेका छन् त्यो अपेक्षा अनुसारको राजनीतिक फल नेपाली जनताले अहिलेसम्म पाउन सकेको छैनन् र त्यसको फलस्वरूप आज लाखौँ युवाहरू प्रदेशमा, विशेष गरी खाडी मुलुकमा आउनु परेको छ।
हजुर। हजुर।
चाहे त्यो हिजो जनयुद्ध लडेका मान्छेहरू हुन्, चाहे त्यो हिजो चाहिँ लामो समयसम्म जेल जीवन बिताएर राजनीतिक लडाइँ लडेर आएका मान्छेहरू हुन्, चाहे तपाईँको चाहिँ राम्रो योग्यता बनाएर देशमै केही गर्छु भन्ने शिक्षित युवाहरू नै किन नहुन्, हरेक नेपालीहरू आज यो खाडी मुलुकमा आएर आफ्नो श्रमहरू बेच्न परिरहेको अवस्था भनेको राजनीतिक कारण नै हो।
हो।
त्यसैले जबसम्म राजनीतिमा राजनीतिक परिवर्तन सँगसँगै जनताका हक अधिकार र आफ्नो काम गर्न पाउने अधिकार, खान पाउने अधिकार, स्वास्थ्य सम्बन्धी अधिकार, शिक्षा सम्बन्धी अधिकारको सुनिश्चितता हुँदैन, तबसम्म नेपालीहरूले धेरै यस्ता खालका राजनीतिक परिवर्तनका अपेक्षाहरू र फेरि अन्य राजनीतिक व्यवस्थाको बारेमा सोच्नुपर्ने बाध्यता देखिन्छ। किन भन्नुहुन्छ भने जति पनि आजसम्म राजनीतिक दलहरूले जे जस्ता क्रियाकलापहरू गरे त्यसमा विगतमा रहेको अब केपी ओलीको सरकारको पालामा केही हदसम्म जनतालाई आशा जागेको थियो, तर 9 महिना पनि नपुग्दै त्यो सरकारलाई ढाल्ने काम भयो।
हजुर। हजुर।
यसमा देशी विदेशी सम्पूर्ण प्रतिक्रियावादी शक्तिहरू त्यो सरकारको विरुद्धमा लाग्यो। यो हामी सम्पूर्ण युवा नेपालीहरूको लागि, हामी सम्पूर्ण नेपाली जनताको लागि दुर्भाग्यको कुरा हो।
हजुर।
सायद इतिहासमा त्यो नै पहिलो सरकार थियो जुन एउटा 2051 सालमा मनमोहनको सरकार बनेको थियो, 9 महिने सरकार, र पछि केपी ओलीको सरकार बन्यो, त्यो अर्को दोस्रो लोकप्रिय सरकार बनेको थियो। र तर त्यो दुइटै सरकारलाई अपदस्थ गर्ने काम, हटाउने काम भयो। त्यो विभिन्न खालका चलखेलहरू भए, जसले गर्दाखेरिमा नेपाली राजनीति आज पनि विभिन्न समस्यामा जकडिएको छ, अझै पनि अन्यल छ।
जस्तो
देशमा एकातिर एउटा मधेसको नाममा एउटा अराजकता फैलिरहेको छ, मधेसको नाममा विदेशी हस्तक्षेप भइरहेको छ र सम्पूर्ण नेपालीभित्र रहेको जुन एकता थियो, पहिल्यैदेखिको जुन एकता थियो, त्यो एकता, सामाजिक एकताहरू खलबलिएको अवस्था छ र देशमा जुन खालको एउटा विकासको गति लिनुपर्ने अवस्था थियो, त्यो अवस्था अझै पनि केही वर्ष त्यो विकासको जुन एउटा बाटो लिनुपर्ने हो, त्यो बाटो लिन सक्ने अवस्था मैले देखेको छैन।
हजुर।
अब चुनाव घोषणा भएको छ, चुनावमा, स्थानीय चुनावमा पनि चुनाव होला कि नहोला भन्ने एउटा शङ्का छ, होइन, अन्यल छ।
हजुर। अनि अच्छा।
अब यो अवस्थामा यदि स्थानीय चुनाव भइहाले पनि त्यहाँ विभिन्न खालका घटनाक्रमहरू हुने देखिन्छ, जसले गर्दाखेरिमा हामी युवाहरू, हामी जो प्रवासमा बस्छौँ, प्रवासी नेपालीहरूलाई अझै पनि चिन्ताको विषय के हो भने हामी कहिले राम्रोसँग घर फर्किने, सुरक्षितसँग नेपालमा गएर बिजनेस व्यापार गर्न सक्ने, देशको समृद्धिमा लाग्ने होला भन्ने एउटा चिन्ता धेरै नेपाली प्रवासी नेपालीहरू मैले देखेको छु।
हजुर।
म पनि एउटा त्यही चिन्ता गर्ने व्यक्तिमा पर्छु। र यदि देशमा रेमिट्यान्सले नै देशको विकास हुन्थ्यो भने आज धेरै वर्षदेखिबाट नेपालमा रेमिट्यान्स भित्रियो, तर देशको मुहार त्यस्तो केही फेर्न सकेको छैन। होला केही व्यक्तिगत रूपमा अब टेलिभिजनहरू, मोबाइलहरू यस्ता मान्छेका हात हातमा होलान्, घर घरमा होलान्, तर त्यो भनेको विकास होइन। त्यो विलासिताका वस्तुहरूको उपभोग बढी भइरहेको छ, तर पुँजीगत खालका लगानीहरू, देशको जुन विकासका आधारशिलाहरू, देशका विकासका पूर्वाधारहरू निर्माणमा कुनै खालको प्रगति भएको छैन।
हजुर। जस्तो यसमा
त्यसैले हामीलाई कस्तो लागिरहेको छ भने अझै हामी कति वर्ष चाहिँ विदेशमा बस्ने होला भन्ने एउटा चिन्ता छ।
जस्तो अब यो रेमिट्यान्सको कुरा गर्नुभयो होइन, रेमिट्यान्सहरू अब जस्तो अनुत्पादनशील कार्यमा बढी खर्च भइरहेको छ होइन।
हजुर,
अब यसमा चाहिँ सरकारले प्रवासी नेपालीहरूको लागि के कस्तो माहौल बनाइदियोस् होइन, उत्पादनमूलक क्षेत्रमा लगानी गर्न, विशेष गरेर तपाईँले प्रवासमा रहेर धेरै अनुभवहरू सँगाल्नु भएको छ, प्रवासमा धेरै सिस्टमबाट चलेका अरूहरू पनि देख्नुभएको छ होइन। तपाईँले अब नेपाल सरकारले ट्याक्कै के गरिदियोस् प्रवासी नेपालीहरूको लागि भन्ने चाहनुहुन्छ?
सर्वप्रथम त प्रवासी नेपालीहरूको लागि पहिलो कुरो नेपालमा एउटा खालको ऋण र उद्यमको लागि एउटा वातावरणको सिर्जना गरियोस्।
हजुर।
त्यसको लागि भनेको शान्ति स्थापना होस्, ल एन्ड अर्डर भन्छ होइन, त्यसको चाहिँ ग्यारेन्टी होस्।
हजुर। हजुर।
मान्छे कसैले पनि लगानी गरिसकेपछि, एउटा कुनै बिजनेस इस्टाब्लिस गरिसकेपछि त्यो बिजनेसमा कसैबाट बाहिरी तत्त्वबाट त्यो बिजनेसमा धक्का नलागोस्। आफूले गर्न सकेन भने त्यो क्षमता नभएर हुनु र अरूको बाहिरी प्रभावबाट बाहिरीले धम्क्याएर बिजनेस बन्द गरेर भाग्नुपर्ने स्थिति, त्यो दुई फरक खालका कुराहरू हुन्।
हजुर।
जब मान्छेहरूले केही गर्दैछ भनेपछि त्यहाँ राजनीतिक दलका मान्छेहरू गएर चन्दा असुल्ने, धम्की दिने होइन, अब हप्ता उठाउने जस्ता कामहरू भएको धेरै नेपालीहरू यहाँ आउनुभएको छ, बिजनेस छोडेर आउनुभएको छ।
हजुर।
ती नेपालीहरूलाई फर्काउनको लागि सरकारले पहिलो सुरुमा वातावरण बनाउनु पर्यो।
हजुर।
दोस्रो कुरो के छ भन्नुहुन्छ भने नेपालीहरू धेरै सिप यहाँ सिक्दैछन्। प्रवासमा सिकेका सिपहरूलाई नेपाली भूमिमा उहाँहरू प्रयोग गर्न चाहनुहुन्छ, उहाँहरूले केही गर्न चाहनुहुन्छ।
हजुर।
हिजो केही देख्नु भएको थिएन, बुझ्नु भएको थिएन, तर प्रवासमा आइसकेपछि धेरै खालका आफ्ना अनुभवहरू उहाँहरूले सम्हाल्नु भएको छ। यो अन्तर्राष्ट्रिय बजार हो, यहाँ व्यापार बिजनेसदेखि लिएर गएर अर्ग्यानिक खेती पनि यही मुलुकमा हुन्छ। त्यो अर्ग्यानिक खेती गर्ने नेपालीहरू पनि यहीँ छन् होइन। तिनले भोलि गएर नेपालमा पनि अर्ग्यानिक खेती गरेर पनि आफ्नो देशको समृद्धिमा टेवा पुर्याउन सक्छन् भन्ने मलाई लागिरहेको छ। सरकारले प्रवासबाट फर्केका विशेष गरी घरेलु महिलाहरू जो त्यहाँबाट यहाँ आएका छन् ती महिलाहरूको लागि एउटा खालको कार्यक्रम ल्याओस्, महिलाहरूलाई विदेशमा पठाउने कामहरू बन्द गरियोस् र अझै युवाहरूलाई पनि नेपालमै रोजगारी सिर्जना गर्ने खालको एउटा कार्यक्रमहरू ल्याओस्, ताकि रेमिट्यान्सले जुन देश बनाउने भन्दा पनि देशलाई अस्थिरतातर्फ धकल्नेछ र हाम्रा युवा शक्तिहरू नेपालको विकासको लागि प्रयोग गरिउन्, नेपालमै उद्योग धन्दाहरू कल कारखानाहरूको विकास होस्, त्यसको लागि जलविद्युतको विकासमा अगाडि बढोस्।
हजुर। हजुर। हजुर।
देशले जलविद्युतबाट मनज्ञ खालको पैसा कमाउन सक्ने अवस्था पनि छ। पर्यटनको विकास पनि त्यो जलविद्युत नभइकन हुँदैन, उज्यालो नभइकन कुनै पनि कामहरू गर्न सकिँदैन। इभन कम्प्युटर खोल्नको लागि पनि त्यो विद्युतको आवश्यकता पर्छ, ऊर्जाको आवश्यकता पर्छ, एउटा मोबाइल रिचार्ज गर्न पनि बिजुलीकै आवश्यकता पर्छ। त्यसैले सबभन्दा पहिलो कुरो भनेको नेपालको विकासमा बिजुली सबभन्दा पहिलो प्राथमिकता हुनुपर्छ र नेपालबाट बगिरहेको नालालाई हामीले क्यास गर्न सक्नुपर्छ र हामीले त्यसको लागि प्रवासी नेपाली युवाहरूले त्यसको लागि के गर्न सकिन्छ, सरकारले योजना ल्याउनु पर्यो, त्यो योजनामा हामी साथ दिन तयार छौँ। यसै सिलसिलामा हामीले अन्य खालका कामहरू पनि गरेका छौँ देशमा समृद्धिको लागि र त्यस विषयमा म पछि पनि तपाईँलाई भनौँला।
हजुर।
तर अहिले म एउटा कुरा के भन्न चाहन्छु भने सरकारले शान्ति सुरक्षा, विकासका पूर्वाधारहरू, जलविद्युत, बाटो, तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रहरूमा राम्रो लगानी गरोस्। शान्ति सुरक्षा सबभन्दा पहिलो कुरा हो। त्यो भयो भने हामीले धेरै कामहरू गर्न सक्छौँ, मलाई त्यो लाग्छ।
जस्तो अब प्रवासमै रहेर पनि हैन नेपालको चाहिँ समृद्धिको लागि, नेपालको एउटा चाहिँ उत्थानको लागि, नेपालमा लगानी गर्नको लागि तपाईँहरूले केही अब युएईमा बसेर नेपालीहरूलाई चाहिँ एउटा सामूहिक रूपमा चाहिँ त्यस्तो लगानीको वातावरण त्यस्तो केही गर्दै हुनुहुन्छ, के छ तपाईँहरूको संस्थाबाट अथवा व्यक्तिगत रूपबाट?
धन्यवाद यसको लागि। यो एकदम महत्त्वपूर्ण क्वेसन तपाईँले प्रश्न गर्नुभयो।
हजुर।
हामीले भर्खरै धेरै हाम्रा साथीहरू जो लामो समयदेखि देश छोडेर यहाँ आउनुभयो, यहाँ बस्नुभयो र देशको लागि हामी प्रवासबाटै पनि केही गर्न सक्छौँ, हामी नेपाल फर्किँदाखेरिमा हामीले केही दिएर जाउँ, देशको लागि पनि केही गरौँ, हामी यहाँ बसेका युवाहरूले पनि एउटा यस्तो काम गर्दैछौँ भन्ने एउटा सन्देश दिन सकौँ भन्ने उद्देश्यको साथ हाम्रो करिब करिब जनवरीतिर हामीले लास्ट जनवरीतिर 2016 को जनवरीतिर हामीले चाहिँ एउटा भेला आयोजना गऱ्यौँ र त्यो भेलाबाट हामीले एउटा खालको होमवर्क गऱ्यौँ र होमवर्क गरिसकेपछि हामीले के सोच्यौँ भन्नुहुन्छ भने दुई तिनवटा कुराहरू पक्षहरू हाम्रा मनमा खड्किए।
हजुर।
पहिलो कुरा के हो भने हामी यहाँ बस्यौँ, हामीले देशको लागि चाहिँ प्रवासमै बसेर पनि हामीले के गर्न सक्छौँ त भन्ने कुरामा सर्वप्रथम प्रवासी नेपालीहरूले आफूले कमाएको पैसा फजुल खर्च भइरहेको अवस्थामा त्यसलाई रोकेर देशमा सानो सानो पुँजीबाट पनि ठुला ठुला परियोजनाहरू निर्माण गर्न सकिन्छ। त्यसको लागि त्यो परियोजनाहरू निर्माण गर्न नसके पनि त्यो बन्न लागेका परियोजनाहरूमा प्रवासी नेपालीहरूले केही अंश 5% 10% लगानी गर्न सक्यो भने पनि त्यसले ठुलो खालको एउटा सन्देश दिन सक्छ भन्ने उद्देश्यको साथ हामीले एउटा चाहिँ पब्लिक लिमिटेड कम्पनी को रजिस्टर गऱ्यौँ नेपालमा।
हजुर।
त्यो युएईका साथीहरूमध्येबाट त्यो कम्पनीको रजिस्टर गरिएको छ।
यसको खास उद्देश्य र पब्लिक त्यो कम्पनी जुन तपाईँहरूले सञ्चालन गर्नुभयो त्यो खास उद्देश्य र अहिलेसम्म के एक्टिभिटिजहरू के गरिसक्नु भएको छ?
त्यो कम्पनी हजुर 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 हाम्रो चाहिँ त्यसको अब मेन उद्देश्य भनेको तिनवटा उद्देश्य छ।
हजुर।
एउटा कुरा के हो भन्नुहुन्छ भने हामी यहाँ प्रवासमा 75 जिल्लाका नेपालीहरू हामी यहाँ भेला भएका छौँ, 75 जिल्लाका साथीहरू हुनुहुन्छ।
एकदम।
हामी यहाँ बसिन्जेल हामीमा जुन एउटा आत्मीयता र मित्रता जुन चाहिँ छ, हामी दैनिक रूपमा भेटघाट पनि गर्छौँ। ती साथीहरू जब यहाँबाट हामी फर्किन्छौँ त्यसपछि पूर्व र पश्चिमका साथीहरूको बिचमा कहिले पनि मिलन नहुन सक्ने अथवा भेटघाटै हुन नसक्ने जुन खालको अवस्था छ त्यसलाई हामीले मध्यनजर गर्दै एउटा चाहिँ यहाँको सम्बन्धलाई जीवन्त बनाउनको लागि कम्तीमा त्यो एउटा लगानीको वातावरणबाट एउटा कम्पनीको एउटा परिवार बनेर, एउटा सेयर होल्डर बनेर हैन उहाँहरू त्यो कम्पनीमा समाहित हुनुभयो भने वर्षमा कम्तीमा एकचोटि साधारण सभा हुन्छ।
उहुँ, उहुँ, उहुँ,
त्यो साधारण सभामा सम्पूर्ण नेपालीहरूको एउटा भेटघाट गर्ने, त्यहाँ चाहिँ नयाँ अवसरहरूको बारेमा छलफल गर्ने, नयाँ समृद्धिका बाटाहरू के के हुन सक्छन्, हामीले एक आपसमा मिलेर सामूहिक लगानीको माध्यमबाट अरू के के परियोजनाहरू ल्याउन सक्छौँ भन्ने विषयमा छलफल गर्ने एउटा चाहिँ फोरम, एउटा चाहिँ मञ्च, एउटा चाहिँ स्थान त्यो कम्पनीले दिन्छ, पहिलो कुरो।
उहुँ, उहुँ, हजुर। अँ, उहुँ, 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 उहुँ,
दोस्रो कुरो, तपाईँ हामी यहाँ मजदुर भएर आएर बसेका छौँ, हामी नेपाल फर्किँदाखेरिमा कुनै एउटा कम्पनीको मालिक बनेर जानेछौँ, त्यो कम्पनीले त्यो एउटा अवसर पनि दिएको छ।
उहुँ, उहुँ। अहिलेसम्म जस्तो कम्पनीको कुरा गर्नुभयो होइन, कुनै क्षेत्रमा लगानी त्यो गरिसक्नुभयो अथवा तपाईँहरू यहाँ युएईमा कतिजना मेम्बरको एउटा चाहिँ समूह बन्नुभएको छ, के छ?
अहिले हामी चाहिँ यो स्थापनाकै चरणमा छौँ।
हजुर।
अहिले हामीले चाहिँ तपाईँको कम्पनी भर्खरै कम्पनी सञ्चालनको अनुमतिको लागि हामीले निवेदन दिँदैछौँ।
अहँ, उहुँ, हजुर।
हाम्रो करिब करिब 7 करोड रुपियाँ बराबरको हाम्रो चाहिँ लगानी भित्रिसकेको छ साथीहरू युएईबाट होइन।
युएईबाट। हजुर।
त्यो कम्पनीमा चाहिँ इन्भेस्टरहरू 7 करोड रुपियाँ बराबरको जम्मा भइसकेको अवस्था छ।
अँ, अहँ, उहुँ,
र हामी अब चाहिँ नयाँ परियोजनाहरू, विशेष गरी हामीले चाहिँ हाम्रो उद्देश्य भनेको जलविद्युतको क्षेत्रमा हामीले लगानी गर्ने।
उहुँ,
किन लगानी गर्ने जलविद्युतमा भन्दाखेरिमा एउटा कुरो राष्ट्रको लागि यो अपरिहार्य छ।
उहुँ,
हाम्रा नदीनालाहरू बगेर इन्डियातिर गएको गयै छन्, हाम्रो परिवारहरू अँध्यारोमा बस्नु परेको छ, हाम्रा उद्योग धन्दा कल कारखानाहरू ठप्प भएका छन् ऊर्जाको बिना होइन।
हजुर। उहुँ, उहुँ, हजुर।
रोडहरू सबै ठाउँमा चाहिँ अँध्यारो हुन्छ, बेलुका साँझ परेपछि अन्धकारमा चाहिँ सहर अन्धकार देखिन्छ, गाउँ अन्धकार देखिन्छ।
उहुँ, उहुँ,
यो अवस्थालाई हामीले चाहिँ कमसेकम प्रवासमा बसेका युवाहरूले केही हदसम्म हामीले यहाँबाट चाहिँ यो एउटा सन्देश दिन सक्यौँ भने नेपालमा रहेका पुँजीपति वर्ग र अन्य देशमा रहेका ठुला ठुला व्यापारीहरू, पुँजीपति साथीहरू जो चाहिँ विदेशमा बसेर पैसा कमाइरहनु भएको छ, अन्य मुलुकहरू, खाडी मुलुकहरू, मलेसिया, कोरिया होइन लगायत इजरायल, हरेक ठाउँहरूमा नेपालीहरूले धेरै पैसा कमाएका छन्।
उहुँ, उहुँ, हजुर। उहुँ,
ती साथीहरूमा पनि एउटा यो चेतनाको विकास होस्, उहाँहरूले पनि यस्तै खालको कम्पनीहरू स्थापना गर्नुहुनेछ र भोलि समृद्ध नेपाल बनाउनको लागि सबैतर्फबाट एउटा टेवा मिल्नेछ र यो फजुल खर्चलाई बचाएर पुँजीगत लगानी गर्नको लागि हामीले यो एउटा चाहिँ सन्देश दिने गरी यो Overseas Nepalese Investment Company Limited भनेर हामीले चाहिँ दर्ता गरेर सञ्चालनमा ल्याउन लागेका छौँ र यो अब छिट्टै हामीले चाहिँ जलविद्युतको क्षेत्रमा लगानी गर्दैछौँ।
उहुँ, उहुँ, उहुँ। जस्तो उहुँ, जस्तो जस्तो अब यो कम्पनीमा 7 करोड लगभग पैसा उठिसकेको छ भन्नुभयो होइन।
हजुर,
अब युएईमा रहेर युएईमा बसेका जति पनि श्रमिकहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो कम्पनीमा तपाईँहरूसँग समाहित हुन चाहनुभयो भने उहाँहरूले कसलाई कसरी सम्पर्क गर्ने अनि न्यूनतम कतिसम्म उहाँहरूले चाहिँ आफ्नो लगानी गर्न सक्नुहुन्छ, अधिकतम कतिसम्म लगानी गर्न सक्नुहुन्छ, यसको बारेमा थोरै भनिदिनुहुन्छ कि?
हामीले चाहिँ अब सम्पूर्ण साथीहरूलाई यो विषयमा हामीले एउटा क्याम्पेन नै चलाइरहेका छौँ। अब ओपनली हामीले जान सकेका छैनौँ किनभने हाम्रो कम्पनी नै सञ्चालनमा नआइसकेको हुनाले हामीले पब्लिकली अथवा चाहिँ प्रेस एउटा मिट नै गराएर यो कम्पनीको बारेमा हामीले त्यस्तो गर्न पनि सकेका छैनौँ किनभने हामी प्रवासमा पनि छौँ।
हजुर। हजुर।
यहाँको कानुनले त्यस विषयमा के भन्छ हामीलाई त्यो पनि बढी हामी जानकार छैनौँ।
हजुर।
तर हामीले इन्टरनल्ली हाम्रा सम्पूर्ण प्रवासमा रहेका सम्पूर्ण नेपालीहरू जो जसलाई हामीले चिनेका छौँ, हामीले क्याम्पमा पनि हामी भिजिट गरिरहेका छौँ। हामीले साथीहरूलाई यसमा लगानी गर्नको लागि प्रोत्साहित गरेका छौँ किनभने यो पब्लिक लिमिटेड कम्पनी हो। यो कम्पनी नेपाल सरकारको कम्पनी ऐन 2063 अन्तर्गत हैन यसको चाहिँ दर्ता भएको छ। यसका निश्चित क्राइटेरियाहरू छन्, यसमा कसैले डराउनु पर्ने कुरा पनि छैन, लगानी डुब्छ कि भन्ने कुरा पनि छैन। र हाम्रो कम्पनीले चाहिँ मिनिमम 1 लाख रुपियाँ लगानी गर्न पाउने र त्यसलाई चाहिँ किस्ताबन्दीको रूपमा पनि तिर्न सक्ने गरी हामीले त्यो अवसर दिएका छौँ।
हजुर।
हामीले 1 लाख चाहिँ किन गऱ्यौँ भन्नुहुन्छ भने एउटा कम्पनीमा 1 लाख रुपियाँ लगानी गरिसकेपछि त्यो व्यक्तिले कम्पनीप्रति हेर्न, कम्पनीको के भइरहेको छ, कम्पनीको अवस्था के छ भन्ने विषयमा ऊ जागरुक होस्, उसले चाहिँ कम्ती त्यो कम्पनीको साधारण सभामा आउँदाखेरिमा जति खर्च गरेर ऊ साधारण सभामा उपस्थित हुन्छ त्यो बराबरको कम्ती एउटा लाभांश त्योभन्दा अझै बढी प्राप्त गरोस्, ताकि कम्पनीप्रति उसको चाहिँ माया रहिरहोस्, उसले सेयर राखिराखोस् भन्नको लागि 1 लाखभन्दा हामीले कम चाहिँ नदिने नगराउने भन्ने हाम्रो चाहिँ मनसाय हो।
अँ, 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 उहुँ, हजुर। उहुँ,
र त्योभन्दा माथि अहिले चाहिँ 15 लाखसम्म हाम्रो लिमिट छ र 15 लाखसम्म जो कोहीले पनि लगानी गर्न पाउँछ।
उहुँ, उहुँ, उहुँ,
र त्योभन्दा बढी चाहिँ गर्न मन लाग्यो भने आफ्नो परिवारको सदस्यबाट फेरि उहाँहरूले पैसा लगानी गर्न सक्नुहुनेछ।
हजुर। जस्तो अब 7 करोड रुपियाँ उठिसकेको छ होइन, तपाईँहरूको यो 7 करोडको लागि कुनै योजनाहरू छनौट होइन, त्यस्तो कुनै अगाडि प्रोसेस केही भइसकेको छ कि अब गर्दै हुनुहुन्छ?
हामीले अहिले प्रोजेक्टहरू हेर्दैछौँ।
हजुर।
पहिलो कुरा त हाम्रो कम्पनी सञ्चालनको लागि पूर्ण रूपमा अब अनुमति हामीलाई नेपाल सरकारले अनुमति दिनुपर्ने हुन्छ।
उहुँ,
हामीले त्यो अनुमतिको लागि चाहिँ हामीले निवेदन गरिसकेका छौँ। हाम्रो प्रोमोटरहरूको सेयर होल्डरबाट पैसा सबै आइसकेपछि हामीले त्यसको लागि चाहिँ फेरि रजिस्टर भए पनि, कम्पनी दर्ता भए पनि हामीले कम्पनी सञ्चालनको लागि अनुमति लिनुपर्ने हुन्छ।
उहुँ,
त्यो अनुमतिको हामी प्रोसेसमा छौँ र अब छिट्टै हामीले त्यसपछि हामीले हाम्रा परियोजनाहरू कुन कुन परियोजनामा हामीले लगानी गर्न सक्छौँ, सम्भावित खालको, सबभन्दा छिटो रिटर्न दिने खालको र विवाद नभएका परियोजनाहरू जुन ठाउँमा चाहिँ राम्रो खालको प्रोजेक्ट छ त्यसमा त्यसका चाहिँ बोर्ड अफ डाइरेक्टरहरू, त्यो कम्पनी कसले चाहिँ रन गरिरहेको छ उसको सबै हेरेर हामी चाहिँ लगानी गर्नेछौँ, ताकि हाम्रा लगानीकर्ताहरू, हाम्रा सेयर होल्डरहरूलाई भोलि गएर यस्तो ठाउँमा चाहिँ लगानी गरेर हाम्रो पैसा डुब्यो भन्ने परिस्थितिमा हामी पार्न चाहँदैनौँ।
उहुँ, हजुर। उहुँ, उहुँ, हजुर। उहुँ, उहुँ,
त्यस कारणले गर्दाखेरि हामी हतारिएर होइन, हामी सोचेर विचार गरेर हामी लगानी गर्नेछौँ। त्यसको लागि हाम्रो परियोजना छनौट गर्ने काम अहिले भइरहेको छ र त्यसमा हामी दैनिक रूपमा सम्पूर्ण ठाउँहरूमा कुन कुन चाहिँ स्टेक होल्डरहरू को को छन्, त्यसमा को को मान्छेहरूसँग चाहिँ हामीले सम्पर्क गर्दाखेरिमा राम्रो इन्फर्मेसनहरू पाइन्छ, त्यसमा हामी चाहिँ अघि बढिरहेका छौँ अहिले।
उहुँ, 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 ठिक छ। यो चाहिँ अब युएईमा रहेका सबै श्रमिकहरूले लगानी गर्न सक्ने भयो, कम्तीमा 1 लाखदेखि 15 लाखसम्म होइन?
हजुर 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 हजुर।
जस्तो अब लगानीको वातावरण त भयो होइन, लगानी तपाईँहरू गर्दै हुनुहुन्छ होइन, हाम्रो तर्फबाट पनि तपाईँहरूलाई शुभकामना। प्रवासमा रहेका सम्पूर्ण नेपालीहरू तपाईँहरूसँगै समाहित होऊन्, हामी पनि कामना गर्दछौँ। अब त्यस पछाडि अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन। तपाईँ युएईमा लामो समय बस्नुभयो, नेपालीहरूको धेरै सेवा गर्नुभयो, नेपालीहरूसँग नजिक रहेर काम गर्नुभयो होइन। अब यो बिचमा तपाईँले नेपालमा रहेका आम नेपालीहरू र युएईमा रहेका आम श्रमिकहरू उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ अथवा तपाईँको संस्था मार्फत के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब हामी प्रवासी नेपाली मञ्च युएईको तर्फबाट हामी यहाँ प्रवासमा रहेका सम्पूर्ण प्रवासी नेपालीहरूलाई हामी सकेसम्म प्रवासमा लामो समयसम्म बस्नु हुँदैन।
हजुर। उहुँ,
हामीले हाम्रो देशमा सकेसम्म छिटै जतिसक्दो चाँडो देशमा फर्किनुपर्छ।
उहुँ, उहुँ,
हाम्रो देश नै हो, आखिर हामी जहिले फर्के पनि हाम्रो देशमा फर्किनुपर्छ। लामो समयसम्म प्रवासमा नबस्नुहोस्।
हजुर।
प्रवासमा लामो समय बस्दाखेरिमा तपाईँको आफ्ना आइडेन्टिटीहरू, तपाईँले देशप्रतिको समर्पण, देशलाई दिन सक्ने कुराहरूमा जति रेमिट्यान्सले दिन सक्नुहुन्छ त्योभन्दा बढी देशमै गएर आफ्नै देशमा आफ्नै बाँझा जमिनहरू खोस्रेर हाम्रा त्यो बाँझा जमिनहरूमा चाहिँ सुन फलाउनुहोस्, सुन मतलब खाद्यान्नहरू फलाउनुहोस्, ताकि फलाउँ, हामी अझै भन्छौँ सबैजना जाउँ फलाउँ र देशको विकास भनेको आफ्नै देशभित्र गाह्रा गृहस्थ उत्पादन भन्छ जुन होइन, जिडिपी बढी भयो भने मात्रै देशको विकास हुन्छ।
उहुँ, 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 उत्पादन अहँ, हजुर। उहुँ, उहुँ,
हाम्रो अहिलेसम्म जति पनि रेमिट्यान्स गएको छ, रेमिट्यान्स यहाँबाट काठमाडौँसम्म जान्छ, काठमाडौँबाट फेरि इन्डिया, चाइना, अमेरिका कहाँ कहाँ जान्छ त्यो पैसा डलर।
उहुँ,
हामीले अहिलेसम्म नेपालमा कहिले पनि त्यो पैसा बचेको देखेका छैनौँ।
उहुँ, उहुँ,
त्यो डलर यहाँबाट गएको डलर नेपाली खाद्यान्न किन्नमा, नेपाली लत्ता कपडाहरू किन्नमा प्रयोग भएको भए सायद हामीले यहाँ कमाएको पैसाको पनि सदुपयोग हुन्थ्यो होला।
हजुर। उहुँ,
अहिले धेरै विलासिताका वस्तुहरूमा खर्च भइरहेका छन्, त्यसमा हामी कम गर्नपट्टि लागौँ।
उहुँ, हजुर।
हामीले जति कमाएका पैसा छ त्यसको सदुपयोग गरौँ, पुँजीगत लगानी गरौँ भन्ने म प्रवासी नेपालीहरूलाई एउटा सन्देश दिन चाहन्छु।
उहुँ, हजुर।
र देशवासी, देशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी धेरै सङ्क्रमणकालबाट चाहिँ गुज्रिरहेका छौँ।
उहुँ, हजुर।
देशमा राजनैतिक अन्यलता छ।
उहुँ,
अब देशमा एउटा परिपक्व खालको एउटा राजनीतिक दल जसले राष्ट्रियताको सवालमा, जसले जनजीविकाका सवालमा, समानताका सवालमा, विभिन्न खालका पिछडिएका वर्गका सवालमा, यसका हकहितमा कुरा उठाउँदै आइरहेको छ, त्यो भनेको नेकपा एमाले हो।
हजुर। हजुर।
नेकपा एमालेलाई सम्पूर्ण नेपाली जनताहरूले एटलिस्ट बहुमत दिएर अब एउटा स्थिर खालको सरकार बनाऊँ, ताकि भोलिका दिनमा हाम्रा सन्ततिहरू फेरि यो विदेशी भूमिमा आउनु नपरोस्, हामी जस्तै विदेशमा आएर चाहिँ छटपटाउनु नपरोस्, तपाईँ हाम्रा सन्ततिहरूले दुःख नपाउन्। त्यसको लागि नेकपा एमालेलाई सम्पूर्ण नेपाली जनताहरूको साथ र समर्थन चाहिन्छ, त्यो दिनुपर्छ, नत्र हाम्रो देश पनि नरहने स्थिति छ। देशलाई बचाउनको लागि नेकपा एमालेको जरुरत छ भन्ने तपाईँ हामी सम्पूर्ण नेपालीहरूको एउटै स्वर, एउटै आवाज हुनु जरुरी छ र तब मात्रै देशले एउटा नयाँ मुहार फेर्न सक्नेछ भन्ने म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध गर्न चाहन्छु।
हजुर। निर्वाचनको नजिकै आउँदैछ होइन, तपाईँको अब शुभकामना अपेक्षा रह्यो नेकपा एमालेलाई ठुलो शक्तिको रूपमा चाहिँ स्थापित गर्नको लागि। यो सँगसँगै तपाईँको व्यस्त समयका बावजुद हामीलाई थोरै समय उपलब्ध गराउनु भयो, त्यसको लागि प्रवासी नेपाली मञ्च युएईका अध्यक्ष श्याम कँडेलज्यू सुनौलो नेपालको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु।
म मेरो तर्फबाट पनि सुनौलो नेपाल.कमलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। तपाईँलाई चाहिँ